तपाईँको नाम?
मेरो नाम देवी पौडेल।
धन्यवाद। हजुर?
म गङ्गाबु गणेशस्थान बस्छु। मेरो नाम भगवती पौडेल।
यति नै मेरो कर्मचारीहरूसँग उपचार गराएका आएका पेसेन्टहरू हुन्। सो उहाँहरूलाई यो आयुर्वेद हस्पिटलमा स्वागत गर्नलाई धन्यवाद। र म उहाँहरू मेरो आयुर्वेद हस्पिटलमा उपचार गराउनलाई धन्यवाद। हजुरहरूलाई यो उपचार गरिने हस्पिटलमा स्वागत छ। सो हजुरको समस्या के भएको छ, कृपया मलाई भन्नुहोला, जसको म समाधान निकाल्छु।
म टाउको दुख्छ, अनि यो पाखुरो पुरै दुख्छ। कहिलेकाहीँ त लखेर लुक्लुक्क हुन्छु म, अनि पेट पनि दुख्छ।
हजुरले केही असहज चिज खानुभएको थियो र?
होइन, म एउटा प्रेसरको औषधि खान्छु, अनि त्यही खाएको।
केही असहज ठाउँमा सुत्नु भएको थियो अथवा केही असहज ठाउँमा घुम्न जानुभएको थियो अनि त्यहाँ बाहिर बाहिर केही खानुभएको थियो र?
घुम्न जाँदा यसो एकचोटि लोटमा लोटेकै हो, अनि त्यहाँबाट यो हात दुखेको जम्मै कहिलेकाहीँ त फुक्ले जस्तै हुन्छ।
हजुरलाई चक्कर आएको जस्तो पनि हुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ। धन्यवाद। अब म अर्को पेसेन्टसँग बोल्न चाहन्छु।
हजुर।
अनि हजुरको समस्या के भएको छ?
मेरो समस्या खोक्दाखेरि छाती दुख्छ, अनि टाउको पनि दुख्छ, अनि मलाई रिँगटा लाग्छ, मलाई हिँड्दाखेरि यस्तो हात खुट्टा काम्छन्, अनि यसलाई उपचार गर्नलाई राम्रो डाक्टर छन् भनेर म यहाँ आएको।
यहाँ राम्रो डाक्टर छन् भनेर आएको।
अनि हजुर काहीँ असहज ठाउँमा सुत्नु भएको छ अथवा काहीँ बाहिर जानुभएको छ र?
म जान त एक ठाउँमा मन्दिर गएको, अब मन्दिर जाँदाखेरि केही खान त केही खान, फलफुलहरू खाएको हो, अरू केही खाएको होइन। तर पनि मलाई अब नियमित औषधि मैले सुगरको खान्छु, थाइरोइडको खान्छु, कोलेस्ट्रोलको खान्छु। अब त्यही कारणले हो कि अरू नै के हो?
हजुरले त्यो फलफुल त्यहीँ मन्दिरबाट किन्नुहुन्छ कि आफ्नो घरैबाट लाउनुहुन्छ?